खोला आउँछ भन्ने पनि थाहा पनि भएन। माथिबाट खोलेको पनि भन्न त खबर गरेको थियो, खबर गर्दा नि पोहोर परार पनि खबर गरेको थियो हामीलाई, तर हामीले आएन। त्यतिखेर चाहिँ अब वास्ता गरेन कि ए।
6-7 घरको चाहिँ पूर्ण रूपमा सुकुम्बासी हो। जति उहाँहरूको जमिन थियो, घर थियो, जे आफ्नो सम्पत्ति थियो त्यो पूर्ण रूपमा चाहिँ नदीले बगायो र जहाँ उहाँहरूको बस्ती थियो त्यो ठाउँमा अहिले चाहिँ नदी बगिरहेको छ, बागमती नदी। उहाँहरूको लागि अब उहाँहरू आफैले घर बनाउनको लागि वा सरकारले बजेट दिए पनि घर बनाउनको लागि उहाँहरूसँग कहीँ पनि एक टुक्रा जमिन छैन। अनि त्यसकारण उहाँहरू आफन्तको जग्गामा हामीले प्रदान गरेको, सरकारले प्रदान गरेको त्रिपाल मुनि अहिलेसम्म बसिराख्नु भएको छ। अनि तपाईँको ठाउँमा विस्थापित नागरिकहरूलाई पुनर्स्थापना गर्नको लागि कुनै सार्वजनिक र सामुदायिक जग्गा छ कि छैन, छ भने चाहिँ जानकारी दिनुहोला भनेर हामीलाई सहरी विकास तथा आवास डिभिजन कार्यालय के भन्ने एउटा छ, त्यसबाट पत्र चाहिँ नि आएको थियो। सिडिओ कार्यालय पनि पत्र आएको थियो। हामीले चाहिँ हाम्रो ठाउँको एक दुई ठाउँको सामुदायिक भवन, के अरे सामुदायिक वन, जहाँ खास रुख पनि छैन तर सामुदायिक वनको क्षेत्र पर्छ, त्यो ठाउँमा चाहिँ उहाँहरूलाई बसोबास गर्न उपयुक्त हुन्छ भनेर सुझाव लेखी पठाएका छौँ गाउँपालिकाबाट। अनि त्यो चाहिँ सामुदायिक वनको क्षेत्र त हामीले लिनको लागि त स्थानीय सरकारले त सक्दैन, केन्द्रीय सरकारले वा प्रदेश सरकारले त निर्णय गरेर ल फलाना ठाउँमा रहेको सामुदायिक वन क्षेत्र जहाँ चाहिँ खासै रुख बिरुवाहरू छैनन् त्यसलाई ती विस्थापित मान्छेहरूलाई राख्न हुन्छ भन्ने चाहिँ हामीले ठाउँ देखाएपछि माथिबाट निर्णय गरेर दियो भने हामी त्यो वैकल्पिक ठाउँको लागि हामी तयार नै छौँ। अस्थायी आवासको लागि नेपाल सरकारले 50,000 दिने भनेको छ, हामी कहाँ आइपुगेको छैन। विभिन्न सङ्घ संस्थाहरू त अब कतिपय ठाउँमा गएको गइ छ, हामी कहाँ आउँदैन। सरकारले मात्रै होइन, विभिन्न सङ्घ संस्थाले पनि अस्थायी आवास निर्माण गर्नका लागि चाहिँ व्यवस्था गरिराखेका हामीले देख्छौँ। यहाँ मैले दुई चारवटा संस्थालाई अनुरोध पनि गरेँ, आइपुग्नु भएको छ। 4 महिनामा उहाँहरूको उपस्थिति छैन, उहाँहरूले केही पनि, केन्द्रीय सरकारले केही पनि गरेको छैन। अब चाहिँ अस्थायी घर टहरा बनाउने सन्दर्भ होला, आंशिक क्षतिलाई क्षति भएकोलाई चाहिँ अब राहत प्रदान गर्ने कुरा र अब स्थायी बसोबासको लागि घर बनाउने कुराहरू छन्। 50 घरधुरी यहाँ पूर्ण क्षति हो, त्यसको लागि पनि हामीले केही बन्दोबस्त गर्न सकिरहेको अवस्था।